तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning, Nepal.
Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा उही सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा एकदम धेरै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी।
र गुड मर्निङ नेपाल भन्दै म हजुरहरूको होस्ट प्रिया सिग्देल हजुरहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, जहाँ हरेक बिहानी 8 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हामी हजुरहरूसँग जोडिन्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो बिहानी दैनिकीमा पनि अघि बढ्नुहुनेछ भन्ने आशा राख्दै मितितर्फ लागौँ। आज 2081 साल साउन 2 गते हो। हामी बुधबारको दिनमा आइपुगेका छौँ। अङ्ग्रेजी मिति जुलाई 17 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि असार शुक्ल एकादशी तिथि हो आज। Priya, good morning.
Good morning मातृका, एकदम ठिक छ।
के छ हाल खबर?
साताको बिचमा बुधबार श्रावण सुरु भइसक्यो।
एकदमै।
जताततै हरियो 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 धेरै देख्न थालिसकेका छु मैले। हरियो रातोको मिश्रण, कतै मेहेन्दी लगाउँदै, कतै तिजको अलरेडी तिजको पनि कतै न कतै चाहिँ माहौल सुरु भयो कि पनि भन्नु मिल्छ, बज्न थालिसकेको रहेको छ।
हो, तिजको गीत पनि कतै कतै बज्न थाले जस्तो होइन। अब बिस्तारै दर खाने क्रम पनि सुरु हुन्छ।
सुरु हुन्छ दर खाने क्रम त अहिले हेर्ने हो भने तिजभन्दा धेरै धेरै अघिदेखि नै सुरु पनि भइसक्छ।
हो।
सो श्रावण महिनाको आज श्रावणको 2 गते बुधबार र फेस्टिभिटिज मुडमा नै छु म पक्कै पनि।
एकदमै। फेरि आज असार शुक्ल एकादशी भन्ने बित्तिकै असाध्यै महत्त्वपूर्ण दिन हो, विशेष त हिन्दू धर्मावलम्बीहरूको लागि र नेपाली समुदायको लागि पनि।
हो, पक्कै नै
आजको दिन यति विशेष हो कि थुप्रै खालका धार्मिक आस्थाहरू आजको दिनसँग जोडिएका छन् होइन। आजको यो असार शुक्ल एकादशीको तिथिलाई चाहिँ हरिशयनी एकादशी व्रत भनेर पनि मनाइन्छ। विशेष गरेर तुलसी रोप्ने दिनको रूपमा एकदमै विशेष हुन्छ।
रोप्दिन कति विशेष हुन्छ यो दिन।
गाउँदेखि सहरसम्म होइन, लगभग सबै समुदायमा सबै ठाउँमा यो भनौँ न विशेष त हिन्दू समुदायमा यो आजको दिनलाई असाध्यै उल्लासमय तरिकाले मनाइन्छ। हरेक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारेर चाहिँ 4 महिनासम्म गरिने विशेष पूजा जुन हुन्छ, जुन आजदेखि नै सुरु हुन्छ। प्रिया,
हो मातृका, र यो एक महिना अघि नै ज्येष्ठ शुक्ल एकादशीको दिनमा घर घरको तुलसी मोठमा चाहिँ राखिएको त्यो दलको बिरुवा जुन छ आज मोठमा सारिन्छ र त्यसलाई सारिँदाखेरि हामीले देख्छौँ कि तुलसीको जुन बोट विधि विधान पनि छ।
हो, त्यसको आफ्नै विधि विधान छ होइन।
मलाई अझै पनि मेरो बाल्यकालका दिनहरू पनि याद छ, जहाँ चाहिँ हामीले चाहिँ दुईवटा डिफ्रेन्ट कलर रातो पहेँलोले आफ्नो औँलाबाट चाहिँ हामीले के अरे बोटभरि मन्दिरभरि हामीले चाहिँ त्यहाँ टिका लगाइदिन्थ्यो।
हो हो, सिन्दुर केसरी होइन।
सिन्दुर केसरीदेखि ल्याएर हामीले चाहिँ सौभाग्यदेखि ल्याएर सबै ल्याएर चाहिँ एकदम भव्यसँग चाहिँ यसलाई सेलिब्रेट पनि गर्थ्यौँ मातृका।
हो,
र हाम्रो लागि चाहिँ तुलसीलाई चाहिँ विष्णुको रूप पनि भनेर यो प्रतीकको रूप पनि भनेर मानिन्छ र तुलसीको आफ्नै पनि धेरै विशेषता छ मातृका।
एकदमै विष्णुको प्रतीकको रूपमा मानिन्छ।
आज यो सबैको लागि, सबैजनाको लागि, हाम्रो लागि चाहिँ तुलसीको दिन, तुलसी रोप्ने दिनको यो छुट्टै विशेष दिन आज रहेको छ। यसको शुभकामना पनि दिनुपर्ने हुन्छ।
एकदमै सबैलाई शुभकामना। सबैतिर यो मनाइन्छ असाध्यै विशेष तरिकाले। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको हरेक दिन जस्तो पूजा हुन्छ। विभिन्न खालका तिथिमा विभिन्न खालका फरक हिसाबले पूजाआजा पनि गरिन्छ र व्रत बस्ने पनि प्रचलन छ।
हो
आज एकदमै ठुलो एकादशी, असाध्यै महत्त्वपूर्ण एकादशीको रूपमा मानिन्छ। वर्षमा केही एकादशी मात्रै यस्तै छन् होइन।
हो
यो असार शुक्ल एकादशीदेखि चाहिँ कार्तिक शुक्ल एकादशीसम्मको यो 4 महिना अवधिमा चाहिँ भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकोले चाहिँ आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविदहरूले बताउँछन् है।
हो मातृका,
एक वर्षमा 24वटा एकादशी आउँछन्, तर सक्नेले फेरि सबै एकादशीमा व्रत पनि बस्ने गर्छन् भने जसले चाहिँ विशेष एकादशीहरूमा मात्रै व्रत बस्ने गर्नुहुन्छ, हरिशयनी एकादशी र हरिबोधनी एकादशीमा चाहिँ फलहार गरेर एकदमै चोखो चिजहरू खाएर, फलफुलहरू खाएर भगवानको लागि त्यो दिन बिताउने भनेर त्यसरी निष्ठापूर्वक व्रत बस्ने प्रचलन पनि छ। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि काठमाडौँका विभिन्न विष्णु नारायण मन्दिरहरू जस्तो बुढा नीलकण्ठ होइन, उपत्यकाका अरू 4वटा नारायण, बिसङ्गु नारायण, इचङ्गु नारायण, चाँगु नारायण, शेष नारायण लगायतका थुप्रै नारायण स्थान र देशभरका नारायण मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ।
हो
नारायण थानको पूजा गरेर पनि पछि तुलसाको मोठमा लगेर तुलसी रोप्ने प्रचलन पनि छ कतिपय ठाउँमा होइन।
हो मातृका,
यस आजको दिन भगवान विष्णुको नाममा अर्पण गर्छन् हिन्दू धर्मावलम्बीहरूले।
पक्कै नै आजको यो विशेष दिनमा चाहिँ हामीले धेरैले व्रत लिइरहेको हुन्छौँ, जसले व्रत लिइरहनुहुन्छ खानेको कुरा गर्दा नि आजको दिन चाहिँ चामलसँग बनेको कुनै पनि प्रकारको खाना खाने भन्दा नि रोटी ढेँडो जस्तो कुराहरू खाइने गरिन्छ त्यसलाई सेलिब्रेट गर्नलाई।
हो। हो। हो।
त्यही भएर श्रावणको महिनालाई हामीले अलिकति हेल्थ पर्सपेक्टिभबाट नि हेर्ने हो भने फास्टिङ र फास्टिङसँग नै एकदम ब्यालेन्स तरिकाले पनि लिएर जान्छौँ। सो हेल्थ इफेक्ट पनि छ, जसले गर्दा चाहिँ यसको फाइदा पनि छ।
यसको साइन्टिफिक इफेक्ट पनि छ हैन?
र तुलसी आफैको पनि फाइदा साइन्टिफिक तरिकाले फाइदा छ भनेपछि हामीलाई कुनै
हो। असाध्यै प्रचुर मात्रामा अक्सिजन दिने एउटा बिरुवा हो तुलसी, हैन?
बिरुवा हो। र तुलसी रोप्ने कारणले गर्दाखेरि स्पेसली सहरी क्षेत्रमा हेर्ने हो भने तुलसीको आवश्यकता झन् बढेर गइरहेको हुन्छ, किनकि जति घरहरू बन्दैछ, जति सहरीकरण हुँदैछ, त्यसले गर्दाखेरि तुलसी रोप्न हामी कतै न कतै बिर्सिरहेको हुन्छौँ।
एकदमै हो।
तर फेरि पनि तुलसी रोप्ने दिन जब आउँछ,
फेरि सानै ठाउँ भए हुन्छ, सहरमा पनि रोप्न सकिन्छ नि चाह्यो भने, हैन?
सानै ठाउँमा नै रोप्न सकिन्छ। र काठमाडौँको र सहरी क्षेत्रको माटोहरू पनि यस्तो छ कि तुलसी आरामले नै उम्रिन पनि सक्छ।
हो।
त्यसलाई त्यति केयर नगरे पनि तुलसी मजाले नै हाम्रो घरमा, हाम्रो आँगनमा चाहिँ तुलसीले चाहिँ घरको एउटा विशेषता पनि बढाइरहेको हुन्छ, एउटा गुड लक। र यसलाई चाहिँ एकदमै नेगेटिभ एनर्जीले चाहिँ तुलसीलाई सब तुलसीको कारणले गर्दा चाहिँ नेगेटिभ एनर्जीहरू सबै असाइड राख्ने, पोजिटिभिटीमा फोकस गर्ने।
एकदमै।
तुलसीको कतिजना मैले देखाएको छु तुलसीको त्यो अब हामीले जुन पात हुन्छ पातबाट त्यसलाई टी बनाएर पनि उमालेर त्यो पानीसँग खाने, स्मेल पनि तुलसीको स्मेल I think सबैजनालाई हामीलाई मनपर्छ, त्यो त्यतिसम्म एकदम मिठो एडिक्टिभ नै पनि छ रहेको छ।
फेरि कति राम्रो स्मेल आउँछ क्या, मलाई त सुगन्ध यस्तो मनपर्छ तुलसीको। एकदमै स्वादिलो, मिठो, सुगन्धित, हैन?
र यही तुलसीको बोटले चाहिँ हामीले आज यो तुलसीले चाहिँ पोजिटिभ एनर्जी ल्याउने, नेगेटिभ एनर्जी सबैलाई साइड राख्ने र यसलाई नै सेलिब्रेट गर्न बेलुकाको समयमा चाहिँ एकदमै तुलसीलाई मजाले बेलुकाको समयमा चाहिँ दियो बालेर गाउने, भजनहरू गाउने, बेलुका एकदमै दियोहरू बालेर एकदमै भव्यसँग पनि सेलिब्रेसन हुन्छ।
हो। हो। विष्णु भजनहरू गाउने, हैन, त्यो पनि प्रचलन छ। हो।
बिहानदेखि पूजापाठहरू सुरु भइसकेको छ, बेलुका पनि यो तुलसी रोप्ने दिनको अन्त्य पनि एकदमै राम्रो र उज्यालोसँग यसको अन्त्य पनि हुन्छ भनिसकेपछि आज पनि एकदम फेस्टिभिटी माहौल नै रहेको छ मातृका।
एकदमै। एकदमै। फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो आज रोपिएको तुलसी 4 महिनासम्म विभिन्न खालका पूजा विधि विधान पुरा गरेर 4 महिना पछाडि आउने अर्को ठुलो एकदमै महत्त्वपूर्ण एकादशी हरिबोधनी एकादशीका दिन चाहिँ तुलसीलाई दामोदरसँग बिहे गरेर यो क्रम चाहिँ अन्त्य गर्ने, सुखद अन्त्य गर्ने त्यो प्रचलन पनि छ, वैदिक विधि पनि छ।
हो हो हो
सँगसँगै अब यो हाम्रो भनौँ न यही दिनहरूसँग जोडिएका अरू थुप्रै खालका किस्साहरू पनि छन्, हैन? हरिशयनी एकादशी आजकै दिनदेखि चाहिँ हरिबोधनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको जुन अवस्थालाई चतुर्मास भनेर पनि मानिन्छ, मनाइन्छ। आजदेखि चतुर्मास पनि सुरु भइसकेको छ।
हो
यस बेला चाहिँ भगवान विष्णुले आफू शयन गर्ने हुँदाखेरि चाहिँ भगवान शिवलाई आफ्नो कार्यभार सुम्पेका हुन्छन् विष्णुले, किनकि आफू सुतेको बेलामा पनि ब्रह्माण्ड त चल्नु पर्यो, हैन?
हो हो
त्यो परापूर्व कालमा चाहिँ, त्यो धार्मिक वैदिक कालमा चाहिँ भगवान विष्णुले आफू शयन गर्दै गर्दाखेरि चाहिँ भगवान शिवलाई ल है ब्रह्माण्ड चलाऊ भनेर चाहिँ अनुरोध गरेको भन्ने किंवदन्ती, त्यो धार्मिक किस्साहरू पनि सुन्न पाइन्छ।
हो
यो चाहिँ अध्ययन गर्दै जाँदा कति इन्ट्रेस्टिङ छ क्या हाम्रो धार्मिक इतिहास, हैन?
हो हो, यसबाट हामीले सिक्न पनि सक्छौँ।
एकदमै।
हामीले कहिलेकाहीँ चाहिँ काम गरिराख्दाखेरि हामीले देशकै सिस्टम बनाउने कुरा गर्दाखेरि व्यक्तिको हिसाबले चलाउन खोजिरहेको छौँ, तर हामीले यही चिजहरू, हामीले यही कुराहरू यदि हाम्रो रिचुअल्स, हाम्रो पहिलाको रिलिजन माइथोलोजीबाट गएर सिक्यौँ भने त्यहाँ पनि कसरी चाहिँ आफूले गर्ने कामलाई चाहिँ होल्ड गरेर आफू पनि रेस्ट गर्ने, तर काम पनि कसरी अरूलाई सुम्पिने कामहरू पनि छ भनेपछि वर्क should go on, के चिज पनि रोकिनुहुन्न, विश्व चल्दै जानुपर्छ र विश्व चलिराख्दाखेरि रेस्पोन्सिबिलिटी पनि दिँदै जानुपर्छ भन्ने एउटा राम्रो मेसेज पनि हामीले पक्कै मातृका लिन सक्छौँ।
हो। अह। हो। अह। एकदमै। हो। एकदमै। भगवान पनि सुत्नु हुँदो रहेछ भन्ने पनि त्यो एउटा रमाइलो पाराले लिने हो भने त्यसरी नै लिन सकियो।
रेस्ट गर्नु हो
सँगसँगै अब हाम्रो देशमा अनेक समुदाय छन्, हैन?
हो
अनेक खालका विशेषता छ, विविधता छ, धार्मिक, जातीय, भौगोलिक, प्राकृतिक विविधताका अनेक अनेक रङ छन् हामीसँग। र यही चाडपर्वहरूलाई जोडेर हेर्दाखेरि चाहिँ नेपालका सुदूरपश्चिम क्षेत्र अरू थुप्रै कुराहरूले विविधतापूर्ण छ र यो साउन महिनालाई चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ बत्ती बाल्ने महिनाका रूपमा पनि मनाइन्छ र हिजोदेखि बत्ती बाल्ने महिना पनि सुरु भइसकेको छ सुदूरपश्चिममा।
हो
यो महिनालाई चाहिँ यो स्थानीय भाषामा चाहिँ कालो महिना भनेर पनि मानिन्छ, त्यसकारण बत्ती बाल्नु परेको, हैन?
हो हो
अँध्यारो महिना, कालो महिना भएको कारणले बत्ती बालेर चाहिँ उज्यालो छर्ने एउटा त्यो प्रचलन वर्षौँ अघिदेखि, हैन, हजारौँ वर्ष अगाडिदेखि सुरु भएको त्यो मानिन्छ र सुदूरपश्चिम प्रदेशमा बत्ती बाल्ने महिना पनि सुरु भइसकेको छ।
हो मातृका, तिमीले यसमै भनिराख्दाखेरि साउनमा देवी देवताहरू चाहिँ वैकुण्ठमा शयन गर्ने भएको कारणले गर्दा नि यस महिनालाई चाहिँ कालो महिना नै भनिन्छ।
हो।
यसलाई चाहिँ मनाउनको लागि पनि साउनको सबैतिर चाहिँ हरियाली हुने भएको कारणले गर्दा चाहिँ देवी देवता यसमा सुत्ने विश्वास गरिन्छ, रेस्ट गर्ने विश्वास गरिन्छ र यही हरियान्सी एकादशीदेखि चाहिँ साउनसम्म भगवान् वैकुण्ठमा
सुदूरपश्चिमको यो प्रचलन पनि हरिशयनी एकादशीसँगै सम्बन्धित, हैन?
बस्ने गर्छन्, सम्बन्धितै रहेको छ।
भगवान विष्णु चाहिँ बुढा नीलकण्ठमा शयन गर्ने, हैन, वैकुण्ठमा शयन गर्ने यो दिनलाई चाहिँ फरक हिसाबले मनाइँदो रहेछ सुदूरपश्चिममा चाहिँ।
हो हो हो, एकदम फरक तरिकाले, तर यसको विशेषता एउटा नै रहेको हुन्छ र रातभरि आजको दिनलाई विशेषतालाई सेलिब्रेट गर्नलाई पनि बत्ती बाल्ने दिन जुन छ, रातभरि जागरण बसेर बत्ती बालेर बाहिरदेखि जिल्लादेखि बाहिरदेखिको जति पनि भक्तहरू हुनुहुन्छ आएर चाहिँ यसको चाहिँ सेलिब्रेसन गर्ने पनि चलन र प्रचलनहरू रहेको छ।
हो।
त्यो भनेको एकदमै राम्रो पनि रहेको छ मातृका। र बत्ती बाल्ने, गीत गाउने, जागरण बस्ने भनेपछि भगवान्पट्टिको हाम्रो जुन डिभोसन छ त्यो कतै न कतै चाहिँ यो फेस्टिभिटिजले चाहिँ एउटा डिभोसन देखाउने एउटा मौका पनि दिन्छ।
हो, एकदमै भगवानलाई हामी तपाईँकै साथमा छौँ भनेर भक्तजनहरूले एउटा त्यो साथै रहेको अनुभूति दिलाउने मौकाको रूपमा पनि लिन सकिन्छ।
हो,
धार्मिक आस्था हो होइन, कसैले धर्म भगवान देखेको छैन, भगवान मनमा हुन्छन्, मनदेखि आस्था राखियो भनेदेखि पक्कै केही न केही फल प्राप्त हुन्छ भन्दै अब फल प्राप्ति नतिजातर्फै लागौँ होइन।
सबसे धेरै हामीले भगवान्लाई सम्झिने समय भनेको जब नतिजा आउने समय र हो एकदमै।
नतिजा आउँछ, परीक्षा सुरु हुनु अगाडि र नतिजा आउने आउने बेलामा होइन। नेपालमा थुप्रै खालका परीक्षाहरूको नतिजा आउने क्रम पनि जारी छ। केही समय अगाडि एसईई को नतिजा आयो, अब कक्षा 12 को नतिजा पनि सार्वजनिक हुने चरणमा छ र कक्षा 12 को यस वर्षको नतिजा चाहिँ साउनको तेस्रो साताभित्र सार्वजनिक गर्ने तयारी भएको छ। उत्तर पुस्तिका परीक्षणको काम सकेर नतिजा प्रकाशन गर्ने तयारी भइरहेको छ र साउन तेस्रो साताभित्र नतिजा प्रकाशन गर्ने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पनि जानकारी दिइसकेको अवस्था छ।
हो मातृका, गत वैशाख 12 गते नै भएको कक्षा 12 को इक्जाम रहेको थियो, जहाँ चाहिँ धेरै विद्यार्थीहरूले अलरेडी इक्जाम्स दिएर चाहिँ वैशाख 14 गतेदेखि सुरु भएको प्लस 2 को इक्जामिनेसन जुन छ, जुन चाहिँ इक्जाम भइसकेपछि अब नतिजाको पर्खाइमा नै भइराख्दाखेरि पनि यो तेस्रो हप्ता भनेको चाहिँ अनुमान गरे चाहिँ म्याक्सिममसम्म तेस्रो हप्ता भनेको छ, तर त्योभन्दा पनि छिटै नै रिजल्ट अनाउन्स पनि छिटै हुन्छ भनेर भनेको छ।
वैशाख 14 देखि सुरु भएको छ। हो हो, 15 देखि 20 को बिचमा आउँछ कि भन्ने अनुमान धेरैले गरेका छन्।
तर एसएससीको नतिजा जसरी आएको छ, रिजल्ट जस्तो आयो, त्यसै देशभरि नै एउटा निराशा माहौल त बनाएको छ। त्यो भनिसकेपछि प्लस 2 को रिजल्ट पनि कस्तो हुने हो, हाम्रो अपेक्षाभन्दा राम्रो हुने हो कि अपेक्षाभन्दा एकदमै कम हुने हो, त्यसमा पनि एउटा सबैजनाको चाहिँ एकदमै एउटा एसएससीको कारणले गर्दाखेरि प्लस 2 को रिजल्टमा एउटा डर चाहिँ छ।
एकदमै
तर त्यो भनिराख्दाखेरि नतिजा जे जस्तो भए पनि एकाडेमिकली एक्सलेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ, तर एकाडेमिकली हामीले केही अचिभ गर्न सकेनौँ भने पनि, एकाडेमीलाई सोचेको जस्तो रिजल्ट आएन भने नि त्यसको प्रेसर चाहिँ अलिकति भए पनि हामीले चाहिँ कमै लिनुपर्ने हुन्छ, किनकि नतिजा जे जस्तो भए पनि हाम्रो कन्सिस्टेन्सी र हामीले आफ्नो एजुकेसनप्रतिको चाहिँ जुन विश्वास छ त्यसलाई चाहिँ अलिकति पढ्न पनि अलिक मेहनत गर्ने, तर नतिजाले गर्दा त्यति धेरै स्ट्रेस पनि लिनुहुन्न चाहिँ हामीले पनि त्यो मेसेज दिनुपर्छ।
हो हो, एकदमै
किनकि अहिले प्लस 2 सकिसकेको विद्यार्थी नतिजा भनेपछि अब एकदमै धेरै प्रेसरमा, एकदमै धेरै एन्सियस हुने, धेरै चिज आफ्नो गतिविधि गर्न नसकिरहेको टाइममा चाहिँ हामी अनुरोध पनि गर्छौँ कि रिजल्ट जे जस्तो भए पनि आफूलाई चाहिँ अलिकति काम डाउन गर्नु चाहिँ पर्छ।
हो हो, एकदमै यो चाहिँ पक्कै पनि हो। हामीले कतै हाम्रो समाजलाई अनुत्तीर्ण भए पछाडि चाहिँ यात्रा रोकिने त्यो अवस्थामा पो पुर्याएका छौँ कि होइन।
हो
अनुत्तीर्ण हुनु भनेको त फेरि अभ्यास गर्न पाउने मौकाको रूपमा पनि लिन सकिन्छ नि होइन।
हो
त्यसकारण यो नतिजा जे जस्तो आए पनि नतिजा एउटा गौण कुरा मात्रै हो, एउटा आधार त हो, बलियो आधार, तर त्यही मात्रै सम्पूर्ण कुरा भने पक्कै होइन। त्यसकारण नतिजा जे जस्तो आए पनि आगामी यात्रा सबैको लागि खुल्ला नै हुनेछ। तपाईँ हामी सबैसँग केही न केही क्षमता हुन्छ, केही न केही उद्देश्य हुन्छ, केही न केही सपना, केही न केही लक्ष्य हुन्छ। त्यसकारण त्यो बुझ्न सक्ने क्षमता आफूसँग राख्न सकियो या आफ्नाहरूले त्यसलाई चाहिँ ध्यान दिन सकियो भनेदेखि पक्कै पनि एउटा विद्यार्थी अनुत्तीर्ण भएकै कारणले चाहिँ अब मेरो सबै यात्रा रोकियो भनेर त्यो पछुताउनु पर्ने अवस्था अन्त्य हुन्छ। यस वर्ष पनि झन्डै 5 लाख विद्यार्थीको चाहिँ विद्यार्थीहरू नतिजाको पर्खाइमा छन् र रिजल्ट भने एसईको जस्तै गरी कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 जुन लागू भएको छ त्यो अनुसार नै सार्वजनिक गर्ने भनिएको छ। एसईको नतिजा आइसके पछाडि प्रियाले भने जस्तै जसरी विद्यार्थीहरूमा अभिभावकहरूमा एक खालको निराशा छाएको छ, कक्षा 12 को नतिजामा चाहिँ निराशाभन्दा पनि आशा बढी छाओस्। यसको अर्थ सबैले उच्च ग्रेड पाउनुपर्छ भन्ने पक्कै होइन, तर निम्न ग्रेड उच्च ग्रेड भनेर छुट्याउँदै गर्दाखेरि पनि विद्यार्थीलाई कसरी मोटिभेट गर्न सकिन्छ, कसरी उत्प्रेरित गर्न सकिन्छ, कसरी शिक्षण सिकाइ क्रियाकलाप र जीवनका अनेक अनेक बाटोहरूमा विद्यार्थीलाई उत्प्रेरित गराउन, ऊर्जावान बनाउन सकिन्छ, त्यसतर्फ भने राज्यले ध्यान दिनुपर्छ। परीक्षा प्रणाली संशोधन गर्नुपर्ने हो भने संशोधन गरेर भए पनि र लागू गर्नुपर्ने व्यवस्थाहरूमा केही परिमार्जन गर्नुपर्ने भए त्यो पनि गरेर भए पनि विद्यार्थी, आजका विद्यार्थी, त्यो पनि कक्षा 12 को विद्यार्थी भनेको त फेरि अब विद्यार्थी भन्दा बाहेक पनि उसको जिम्मेवारीहरू काँधमा थपिने बेला हो होइन।
हो हो
कक्षा 12 अध्ययन पुरा गरेर लाखौँ विद्यार्थी देश बाहिर छन् यति बेला भन्नाले कत्रो जिम्मेवारी बोकेर देश छोडेका छन् भन्दाखेरि चाहिँ हामीले एकदमै प्रेरणा दिनुपर्छ।
हो
यो आजका कक्षा 12 उत्तीर्ण गर्दै गरेका विद्यार्थीहरू भनेको भविष्यका कर्णधार हुन्, भविष्यको खम्बा हुन्, पिल्लर हुन्, आधार हुन्। त्यसकारण त्यसतर्फ हामी सबैले सोच्नुपर्छ।
हो, पक्कै पनि मातृका, र हामी सबैजना गुड मर्निङ नेपाल हेरिरहनु अडियन्सलाई नै रिक्वेस्ट गर्न चाहन्छौँ, यदि गार्जियन हुनुहुन्छ, यदि स्टुडेन्ट आफै हुनुहुन्छ भने स्ट्रेस सकेसम्म कम लिनु होला, किनकि तपाईँले आफ्नो बेस्ट दिइसक्नुभयो। नतिजा जे जस्तो भए पनि त्यसले हामीले के गर्छौँ जीवनमा, भविष्यमा के गर्छौँ भन्ने कुरालाई धेरै निर्धारित गर्ने प्रेसर नलिउँ होला। जसरी जे भए पनि रिजल्ट हो, यसलाई सेलिब्रेसन तरिकाले लिएर जाउँ। All the best to +2 students. सार्वजनिक रिजल्ट भएपछि हामी त्यसपछि रिजल्ट सक्सेस त सेलिब्रेट गरि नै हाल्छौँ, त्यसमा पनि अहिलेदेखि नै प्रिपेयर हुनुहोला र प्रेसर पक्कै पनि नलिनुहोला भन्दै मातृका अर्को प्रसङ्गतिर लागौँ, जुनले चाहिँ देशभरि नै मनसुन लागेदेखि नै देशमा भिन्न भिन्न ठाउँमा फ्लड्सहरू भइरहेको छ।
एकदमै हो,
फ्लडको कारणले, पहिरो बाढीको कारणले गर्दाखेरि धेरै ज्यानहरू गुमिरहेको छन्, धेरै इन्फ्रास्ट्रक्चर्सहरू डिजास्टर्सहरू भइरहेको छ र त्यसले गर्दा त्यसलाई म्यानेज गर्न पनि निकै गाह्रो भइरहेको हुन्छ।
हो, एकदमै
जब पनि फ्लड, बाढी, पहिरो जस्तो कुरा आउँछ, त्यहाँ चाहिँ हामीले चाहिँ रेस्क्यु नै सबसे ठुलो रिलिफ हुन्छ र रेस्क्यु गर्नको लागि नेपाली प्रहरी, नेपाली आर्मी त्यसरी नै फिल्डमा निकै नै तैनात भएर एक्टिभ भएर काम गरिरहनु भएको छ।
हो,
तर यो गरिराख्दाखेरि टेक्नोलोजीको पनि हाम्रो युज गर्ने कुराहरू पनि अहिले सार्वजनिक भइराख्दाखेरि चाहिँ यसको बारेमा पनि चर्चा गर्न निकै नै इम्पोर्टेन्ट हुन्छ। मातृका, अहिलेको समय यस्तो आइसकेको छ जहाँ हामी एआईले गर्दाखेरि ह्युमन्सहरूलाई रिप्लेस गरिरहेको, एआई टेक्नोलोजीलाई एडभान्स तरिकाले अगाडि लिएर गइरहेको छौँ।
एकदमै हो,
टेक्नोलोजीको युजले गर्दाखेरि संसारमा जस्तो पनि सिचुएसन हुन्छ, डिजास्टर हुन्छ, त्यसलाई कतै न कतै यो टेक्नोलोजीको मद्दतको कारणले गर्दा धेरै रिलिफ र धेरै सहज पनि बनाइरहेको हुन्छ।
हो,
र यस्तै गरेर नेपालमा पनि कुरा गर्ने हो भने अहिले चाहिँ हराएको बस र यात्रुलाई खोज्नको लागि पनि सोनार क्यामेराको पनि प्रयोग गरिरहेको छ, जुन सोनार क्यामेराको प्रयोगको कारणले गर्दाखेरि पनि केही सम्म भने रिलिफलाई चाहिँ सहज बनाउने भनेर पनि नेपाल प्रहरीले भनिरहेको छ।
एकदमै त्यही अपेक्षाले यो क्यामेरा झिकाइएको हो र प्रयोगमा ल्याउने प्रयत्न गरिएको हो।
हो
र सोनार क्यामेराबाट बस हराइरहेको दुईवटा बसहरूको खोजी भइरहेको छ, बसमा रहेका यात्रुहरूको खोजी भइरहेको छ। केही यात्रुहरूको शव भेटी पनि सकेको छ।
हो
विभिन्न ठाउँमा पचासौँ किलोमिटर टाढासम्म पुगेर पनि सुरक्षाकर्मीहरूले अरू थुप्रै व्यक्तिहरूको सहयोगमा शवहरू भेट्ने क्रम पनि जारी छ। असाध्यै दुःखद दुर्घटना भयो। गत शुक्रबार भएको दुर्घटना पछाडि केही न केही नयाँ प्रविधि प्रयोग गरेर खोजी गरियो भनेदेखि छिटो भेटिन्छ कि भन्ने अभिलाषा, त्यो आशाले सुरक्षा निकायहरूले पनि त्यो सुरुदेखि नै केही प्रयत्न त गरे, तर थुप्रै खालका समस्या हामीसँग छन् क्या।
हो
हामीले सोचे जस्तो समग्र वातावरण समग्र रूपमा चाहिँ हामी वेल इक्विप्ड छैनौँ होइन, हामीसँग थुप्रै खालका समस्याहरू छन्।
हो
विश्व प्रविधिमा प्रविधिको प्रयोगमा कहाँ पुगिसक्यो तर हामी कहाँ पछाडि छौँ होइन।
हो
तर सरकारले पनि आउने बित्तिकै नयाँ सरकारले पनि भनेको छ कि अब चाहिँ यो यही सिमलताल बस दुर्घटनाकै खोजीको लागि पनि विकसित मुलुकहरूमा भएको असल अभ्यासलाई हामी छिटोभन्दा छिटो चाहिँ यहाँ अपनाउँछौँ र खोजी कार्यलाई जारी राख्छौँ, अगाडि बढाउँछौँ भनेर भनेको छ। तर त्यसतर्फ के प्रगति भयो भन्ने कुरा देखिएको छैन। तर हुन त सरकारको यो पनि सरकारकै पहल हो। सोनार क्यामेरा, अहिले सोनार क्यामेरा चाहिँ प्रयोग गरेर खोजी कार्य जारी भएको छ।
हो
नत्र हामी एकदमै पुरानो शैली अपनाउँथ्यौँ होइन।
हो
त्यस कारणले चाहिँ धेरैवटा बस, सवारी साधन, यात्रु त हराइरहेको अहिलेसम्म पनि कैयौँ वर्षदेखि बेपत्ता भएको अवस्था पनि छ। तर विकसित मुलुकहरूमा भने जस्तोसुकै दुर्घटना भए तापनि छिटोभन्दा छिटो सके जीवितै उद्धार गर्ने अवस्था छ अहिले।
हो
नसकिए पनि छिटोभन्दा छिटो चाहिँ व्यक्ति र सवारी साधनको पहिचान गर्न सक्ने त्यो अवस्था, त्यो अभ्यास चाहिँ विद्यमान छ विकसित मुलुकहरूमा। त्यही भएर हामीले सिक्नुपर्छ विकसित मुलुकमा के कस्तो अभ्यासहरू भइरहेका छन् भन्ने कुरा चाहिँ सिकेर यहाँ पनि अवलम्बन गरियो भनेदेखि नेपाल जस्तो मुलुकमा असाध्यै लाभदायक हुन्छ त्यो कुराहरू।
हो। मातृका, तिमीले विदेशकै प्रसङ्ग जोडिराख्दाखेरि हामीसँग तन्ने उदाहरणहरू पनि छ।
हो,
रिमोट सेन्सिङ जस्तो कुराहरूदेखि ल्याएर, सेन्सिङदेखि ल्याएर सेटेलाइटको प्रयोग, ड्रोनको प्रयोगदेखि ल्याएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट GIS जुन भन्छौँ, जोग्राफिकल इन्फर्मेसन सिस्टम, यसको प्रयोगले गर्दाखेरि चाहिँ माटोको अवस्था कस्तो रहेको छ, यो माटो कतिभन्दा छिटो चाहिँ यो इरोज हुन्छ, कतिभन्दा छिटो कहाँ फ्रजाइल छ र त्यही हिसाबले नै अलर्ट सिस्टमहरू पनि जारी गर्ने चाहिँ प्रक्रियाहरू बनाइरहेको छ।
अह, हो,
जापान जस्तै एकदम प्रोन छ अर्थक्वेकको लागि भनेपछि जापानमा चाहिँ यदि ठुलो भुइँचालो आउँदैछ भने केही मिनट अगाडि नै मान्छेहरूलाई अलर्ट पुगिसकेको हुन्छ र त्यो अलर्टले गर्दाखेरि जति ड्यामेज हुनसक्छ त्यो ड्यामेजलाई पनि कतै न कतै कन्ट्रोल गरिरहेको हुन्छ।
हो,
बङ्गलादेशमा पनि साइक्लोनको वार्निङको लागि पनि त्यसरी नै व्यवस्था मिलाइदिएको छ, जसले गर्दा चाहिँ जुनै पनि प्रकारको डिजास्टर या साइक्लोन हुन लगेको छ भने यो बिफोर अलार्मिङ सिस्टमलाई चाहिँ यो यसरी नै जीआईएसको प्रयोग र ब्यालेन्स गरेर चाहिँ बङ्गलादेशमा पनि साइक्लोनको जस्तो पनि इफेक्टहरू हुन लाग्छ, त्यसमा केही न केही अलर्ट गरिदिन्छ।
हो। हो।
र फ्लडकै कुरा गर्ने हो भने इन्डियाले पनि जीआईएस जस्तो सेटेलाइटको प्रयोग गरेर यसकै युजेसको कारणले गर्दाखेरि केरलाको जुन फ्लड आएको थियो 2018मा, त्यहाँ पनि एकदमै धेरै नै हुन सक्ने डिजास्टरलाई केही न केही कन्ट्रोल गर्न सक्यो, किनकि यही जीआईएसको प्रयोग र स्क्रिनिङहरूलाई युज गरिसक्यो भनेपछि संसारमा धेरै टाढा नगइकन आफ्नै देशमा केही नजिक नजिक ठाउँमा पनि यसको प्रयोग भइरहेको देख्दाखेरि त्यसलाई हामीले पनि कतै न कतै नेपाल प्रोन छ फ्लडको लागि, फ्लड ल्यान्डस्लाइडको नेपाल यदि प्रोन छ भने हामीले पनि यस्तै सिस्टम र टेक्नोलोजीहरू युज गरेर चाहिँ जीआईएस ड्रोनदेखि लिएर सेटेलाइट्सको युज गरेर अब त हुँदा हुँदा त रोबोट्सहरूलाई पनि फिल्डमा नै लगाएर चाहिँ प्रयोग भइरहेको छ भनिसकेपछि अप्सन्स टेक्नोलोजीलाई ब्यालेन्स गरेर लिएर जाँदा जुन हामीले बजेटहरू छुट्याइरहेको हुन्छौँ त्यो बजेटमा चाहिँ यही अध्ययनहरू गरेर जीआईएसदेखि लिएर यस्तो टेक्नोलोजीको अध्ययन गरेर त्यही हिसाबले ब्यालेन्स गरेर र फिल्डमा एक्जिक्युट पनि टेक्नोलोजीलाई नै हामीले लगाउन सक्यौँ भने जुन रिसोर्सेस हामीले ह्युमन रिसोर्सेसलाई चाहिँ युज गरिरहेको छौँ, ह्युमन रिसोर्सेस भन्दा पनि टेक्नोलोजीमा अझै हामी डिपेन्ड हुन सक्यौँ भने कतै न कतै चाहिँ, किनकि नेपालको फेरि माथिका ठुलो च्यालेन्ज पनि के छ भने सोनार क्यामेरा जस्तो राखे पनि भिजिबिलिटीको पनि ठुलो प्रब्लम छ, किनकि जब पहिरो जान्छ, फ्लड जान्छ, पानी एकदमै नै हामीले भन्छ हिलो धमिलो हुन्छ, हिलो पानीहरू हुन्छ, त्यसमा कुनै प्रकारको भिजिबिलिटी पाउन निकै नै गाह्रो हुन्छ।
हो। हो। एकदमै हो। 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 कतिपय देशमा रोबोटको पनि प्रयोग भइरहेको छ, होइन? एकदमै। हो। एकदमै। धमिलो हुन्छ, असाध्यै धमिलो हुन्छ।
त्यो भिजिबिलिटीको कारणले गर्दाखेरि आकार पनि दिन्छ, हो
तर यो क्यामेराले त आकार दिने भनिएको छ, 300 मिटर गहिरो ठाउँसम्म पुगेर आकार दिन्छ कुनै वस्तु या कुनै चिज छ कि छैन भनेर। तर हिजो खोजी पनि भयो, 2 किलोमिटर जति घटनास्थलबाट 2 किलोमिटरसम्मको खोजीमा चाहिँ केही पनि भेटिएको छैन, होइन?
भेटिएन, त्यो गाह्रो पनि हुन्छ किन च्यालेन्जेस पनि छन् नि।
तर तिमीले भने जस्तै विकल्प अनेक छ क्या प्रिया, होइन?
हो हो
मान्छे चन्द्रमा पुगिसके, मङ्गल ग्रह पुगिसके, के भएको छैन क्या विश्वमा?
हो।
तर हामी भने असाध्यै पछाडि छौँ, हामीले स्वीकार्नै पर्छ। नवगठित सरकारले अब हुन त यो दुर्घटनामा जे जस्तो कमजोरी सरकारी पक्षबाट भएको छ, होइन, त्यसलाई पनि हेरेर स्वीकारेर आगामी थुप्रै दुर्घटनाका जोखिम अझै पनि छन् नि, होइन? सरकारले बोलीमा मात्रै होइन, कागजमा मात्रै होइन, व्यवहार त होइन त्यो लागू गर्ने अथवा त्यो विधि अपनाउने, विकसित मुलुकहरूमा भएका असल अभ्यासलाई छिटोभन्दा छिटो अपनाउने र देश र नागरिकको सुरक्षा गर्नेतर्फ सरकारले ध्यान दियोस्, यो कामना गर्दै देशभरिको मौसम कस्तो छ त्यसतर्फ लागौँ। अहिले चाहिँ देशभर मनसुनी वायुको प्रभाव रहेको अवस्था छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ रहेको छ भनेदेखि देशभर आंशिकदेखि साधारणतया बदलिरही बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षात भइरहेको छ भने बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज बिहान भारी वर्षात पनि भइरहेको अवस्था छ। दिउँसोको कुरा गर्दा देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। आज लगभग सबै प्रदेशहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षातको पनि सम्भावना रहेको छ। सँगसँगै बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भने भारी वर्षातको सम्भावना छ।
र रातिको समय पनि देशभरि आंशिकदेखि साधारणतया बदलिरहनेछ। लगभग सबै प्रदेशहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साउन 2 गते भइसक्यो र मौसम हेर्ने हो भने जताततै पानी परिरहेको छ, भारी वर्षा पनि भइरहेको छ। वर्षाको कारणले गर्दाखेरि हामीले हिजो पनि अपडेट दिइसक्यौँ, हाइवेहरू बन्द पनि रहेको छ, खुली पनि रहेको छ, बन्द पनि भइरहेको छ। इम्प्याक्ट भन्ने वर्षाको हामीले जताततै देखिरहेको छौँ। त्यही भएर फेरि पनि हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ, कतै पनि जाँदै हुनुहुन्छ, हाइवे ट्राभल गर्दै हुनुहुन्छ, सकेसम्म यो समयमा कुनै पनि प्रकारको ट्राभल प्लान्सहरू छ भने त्यसलाई अभोइड गर्नुहोला। त्यसै गरेर फ्लाइट्सहरूको स्टेटस चेक गरेर नै आफ्नो घरबाट निस्किनुहोला र आफ्नो दैनिक कामहरू गर्दै हुनुहुन्छ भने आफूलाई हाइड्रेट राख्ने, छाता बोक्ने, रेनकोट बोक्ने र गाडीहरू कुदाउँदै हुनुहुन्छ भने प्लिज सकेसम्म चाहिँ पानी छ्याप्दै पनि होइन, एकदम केयरफुली बिस्तारै नै हजुरहरूले चाहिँ आजको आफ्नो दिनलाई पनि त्यसरी नै एकदमै म्यानेज गरेर लिएर जानुहोला। मौसम जे जस्तो भए पनि दिन भनेको शुभ हुनुपर्छ र दिन शुभ बनाउनको लागि हाम्रो माइन्डसेटलाई हामीले पोजिटिभ राख्नुपर्छ भन्दै गुड मर्निङ नेपालमा अब ब्रेक लिने समय भइसकेको छ। ब्रेकपछि अझ पनि देशका भेरी इन्ट्रेस्टिङ प्रसङ्गहरूमा चर्चा गर्न बाँकी नै छ। हामी हजुरलाई भेट्छौँ छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रका तर निकै महत्त्वपूर्ण विषयहरू छन्। नेपाल भन्ने बित्तिकै नेपालको परिचय होइन, एक त प्राकृतिक विविधतापूर्ण छ, ऐतिहासिक सम्पदाहरूले, महत्त्वपूर्ण सम्पदाहरूले भरिपूर्ण छ, विश्व सम्पदामा सूचीकृत भएका अनेक सम्पदाहरू छन्।
हो हो
प्राकृतिकदेखि भौगोलिकसम्म, जातिदेखि भाषासम्म, धर्मदेखि थुप्रै खालका विविधता छ हामीसँग। हामी असाध्यै धनी छौँ होइन, तर हामी एकदमै गरिब छौँ, असाध्यै समस्यामा छौँ, असाध्यै निराशामा छौँ, असाध्यै दुःखमा छौँ भन्ने कुरा पनि एउटा तथ्याङ्कले देखाउँछ कि नेपालको रोजगारीको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको नेपाल होइन, नेपाल बाहेकका अरू मुलुकहरू हुन्, होइन।
हो
यो अवस्था वर्षौँदेखि दशकौँदेखि विद्यमान छ। लाखौँ नेपाली युवाहरू, लाखौँ नेपाली नागरिकहरू चाहिँ रोजगारीकै लागि, श्रमकै लागि, केही कमाउनको लागि र परिवार पाल्नकै लागि चाहिँ विदेशिनुपर्ने यो बाध्यता या रहर वर्षौँदेखि हाम्रो सामु छ। यही प्रसङ्गसँग जोडिएको एउटा प्रसङ्ग छ। रोजगारीको लागि विदेशिनेको सङ्ख्या चाहिँ गत आर्थिक वर्षको तुलनामा भर्खरै सकिएको आर्थिक वर्षमा चाहिँ 3.88%ले घटेको तथ्याङ्क आएको छ। तर यो तथ्याङ्क नेपालभित्रै रोजगारीको अवसर सिर्जना हुनुले या नेपालभित्रै असाध्यै राम्रो आर्थिक अवस्था बन्नुले घटेको तथ्याङ्क भने पक्कै होइन।
होइन
अरू थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ घटेको देखिएको छ। प्रिया।
हो मातृका, फरेन इम्प्लोइमेन्ट डिभिजनको अनुसार 741,297 नेपाली वर्कर्सहरू फरेन इम्प्लोइमेन्टलाई जानुभएको छ, जुन कम्पेरिटिभली हेर्ने हो भने चाहिँ लास्ट फिस्कल इयरभन्दा चाहिँ 3.8%ले चाहिँ लेस छ, जसमा चाहिँ यसको कारणहरू हामीले भर्खरै भने जस्तो धेरै कारणहरू हुन्छ। तर यो नम्बरको स्ट्याटसकै कुरा गर्ने हो भने जसमा चाहिँ 353,000 पिपलहरू चाहिँ हेर्ने हो भने म्यान पावरबाट चाहिँ नयाँ पर्मिट लिएर, त्यस्तै गरेर 95,038 पिपल जो चाहिँ पर्सनल एक्सेसको बेसिसबाट चाहिँ युज गरेर चाहिँ विदेश वैदेशिक रोजगारलाई गइरहेको छ भने, जसमा चाहिँ ओन्ली 281,000 चाहिँ जो चाहिँ वर्क अब्रोड र renew their work for annual leave, जुन एनुअल लिभमा आउनुभएको रिन्यू गरेको छ भनेर त्यो नम्बर्सहरू यो दिएको छ, जुन चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट डिभिजनले पनि यो तथ्याङ्क दिनुभएको छ। तर यो तथ्याङ्क आइराख्दाखेरि नम्बर घटिराख्दा भन्दा मातृका त्यो पनि एकदमै चर्चाको विषय हुन्छ कि यो घट्यो किन, यो घट्नुको कारण के के छ, यसको आधारहरू के के छ भन्ने पनि यसमा पनि हामी चर्चा गरौँ।
एकदमै। अब यसमा चाहिँ केही मुलुकहरूले नेपाली श्रमिकहरूलाई प्रतिबन्ध लगाएका छन्, केही महिनादेखि आउनको लागि रोक लगाएका छन्, जस्तो मलेसिया, होइन, मलेसियाले 2 महिनादेखि रोकेको अवस्था छ।
हो हो,
मलेसिया र कतारले श्रमिक लैजान कटौती गरेको अवस्था छ थुप्रै कारणहरूले, होइन।
किनकि कतारको त एउटा ठुलो रिजन नै वर्ल्ड कप पछिको जुन रिक्वायरमेन्ट पनि थियो लेबरको लागि त्यो पनि घटेर गयो, जसमा चाहिँ सबसे धेरै लेबर गइरहेको देश भनेको इन्डिया, नेपाल, बङ्गलादेश जस्तो देशहरू रहेको थियो।
हो, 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 हो,
तर त्यसमा कतारको जब वर्ल्ड कप सक्यो, वर्ल्ड कप सकिसकेपछि कतारले माग्ने लेबरको युज पनि जुन छ त्यसमा पनि घटेको कारणले गर्दा कतार पनि यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ नेपाललाई चाहिँ एज हामीले चाहिँ जुन फरेन इम्प्लोइमेन्टको कुरा गरेको छौँ त्यसको दर पनि यो कारणले पनि घटिरहेको छ।
एकदमै। अघिल्लो आर्थिक वर्षमा चाहिँ 7,71,000 नेपाली श्रमिक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए भनेदेखि चालु आर्थिक वर्ष जुन भर्खरै सकिएको छ त्यसमा चाहिँ 29,930 जना घटेर 7,41,297 जना नेपाली वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर श्रमको लागि विदेश गएको तथ्याङ्क छ।
हो
अब यसमा चाहिँ कस्तो छ भनेदेखि यो सङ्ख्या घट्नुमा मैले देखेको दुई चारवटा कुरा चाहिँ जस्तो विदेश जाने कुरा पनि कहाँ सहज छ र, होइन, खाडी राष्ट्रै जानलाई भनौँ न तुलनात्मक रूपमा युरोप अमेरिकाभन्दा अलिकति कमजोर मानिएका राष्ट्रहरूमा जानकै लागि पनि नेपालीहरूले महिनौसम्म कुर्नुपर्ने अवस्था छ।
हो हो
महिनौसम्म कुरिसकेर मोटो रकम चाहिँ बुझाइसकेर पनि भिजा नलागेर त्यो रकम फसेका नागरिकहरूको सङ्ख्या यहाँ अझै पनि दसौँ हजार छ, होइन।
हो
त्यसतर्फ ध्यान कसले दिने, होइन। अर्को कुरा चाहिँ चर्को लागत छ विदेश जानलाई। युरोपतिरको रोजगारी त खुलेको छ अहिले, पहिलाको तुलनामा युरोपका विभिन्न मुलुकहरूमा चाहिँ रोजगारी असाध्यै राम्रोसँग खुलेको छ, तर चर्को लागत छ।
हो,
सरकारले त्यसतर्फ असाध्यै कम लागतमा लाने नीति बनाए पनि नीति कार्यान्वयनको अवस्था असाध्यै अव्यवस्थित छ, कमजोर छ।
एकदमै महँगो हो।
त्यसकारण दसौँ लाख खर्च गरेर विदेश जाने त्यो अभिलाषामा महिनौसम्म पर्खेर विदेश जान नपाएर त्यो दसौँ लाख रुपियाँ फसाएर बसेका नेपाली युवाहरूको सङ्ख्या दसौँ हजार छ नेपालमा, होइन।
हो मातृका,
अर्को कुरा चाहिँ भिजै आउँदैन, होइन, कुरो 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 भिजा आउँदैन, यो यही कारण भयो। अर्को कुरा गैरकानुनी ढङ्गले जाने नेपालीहरूको सङ्ख्या पनि त सयौँ छ।
हो
हरेक दिन जस्तो चाहिँ दर्जनौँ नेपालीहरू गैरकानुनी बाटोबाट युरोप अमेरिकाका विभिन्न मुलुकहरूमा पुग्ने गरेका छन्। त्यो तथ्याङ्क यसमा आउँदैन, यसमा समेटिँदैन।
हो
अर्को कुरा भिजिट भिसामा नेपालीहरू जान्छन् भनिन्छ, तर नेपालीहरू घुम्नकै लागि जान्छन् त, होइन।
हो, कन्भर्जनको कुरा
रोजगारी पाउने, श्रम गर्न पाउने, पैसा कमाउन पाउने त्यो असाध्यै भनौँ न निर्दोष अभिलाषा बोकेर नेपाली युवाहरू चाहिँ विदेश जान्छन्, घुम्नको लागि जाने बहानामा उहाँ पुगेर श्रम खोज्छन् भन्दाखेरि त्यो पनि वैदेशिक रोजगारीको लागि गएकोमा तथ्याङ्कमा सायद आउँदैन।
हो
भन्दाखेरि यो विभिन्न खालका लुप होलहरू, विभिन्न खालका चाहिँ विद्यमान अवस्थाहरू छन् क्या, त्यो अवस्थातर्फ ध्यान दिने हो भनेदेखि चाहिँ यो तथ्याङ्क यो मात्रै हो कि होइन पूर्णता भन्ने कुरा देखिन्छ।
हो हो मातृका। र यो भनिराख्दाखेरि यो चिन्ताको विषय पनि हुन्छ। वैदेशिक रोजगारको जब पनि हामी कुरा गरिरहेको हुन्छौँ, देश यसले नै धानिरहेको छ, देशको आर्थिक अवस्था कस्तो रेमिटान्स नै हो र देशको अवस्था कसरी विकसित हुन सक्छ सक्दैन रेमिटान्सले नै निर्धारित गरिरहेको कुरा हुन्छ।
हो, रेमिट्यान्स नै हो, होइन।
यो घटिराख्दोको क्रममा यसमा सबै इन्टरनेसनल फोर्सेस भनेपछि मलेसिया, कतार जस्तो एकदमै नेपालको लागि चाहिँ हाइली नेपालीहरू चाहिँ फरेन इम्प्लोइमेन्टमा जुन जाने देश छ मलेसिया, कतार जस्तो, यहाँको रिक्वायरमेन्ट नै कम हुन साथ पनि यो नम्बर जुन घटेको छ यसमा चाहिँ डिरेक्ट इम्प्याक्ट पनि देखिरहेको छ।
हामीले कुरा गरिरहेको अरू कुनै धेरै देशहरू छन् जहाँ कतै महँगी छ, कतै गइसकेपछि हामी फरेन टुरिस्ट भिजामा जान्छौँ, त्यसलाई कन्भर्ट गरिरहेको हुन्छौँ, कति ठाउँमा हामी लुकी पनि रहेको हुन्छौँ।
हो।
त्यस्तो अवस्थाहरू पनि भइराख्दाखेरि चाहिँ धेरैजना श्रमकै लागि हामी गइरहेको हुन्छ।
हो।
हुँदाहुँदा अहिलेको यस्तो ट्रेन्ड भइसक्यो कि जस्तै अस्ट्रेलियाले आफ्नो भिजाजहरू एकदमै स्ट्रिक्ट बनायो, किनकि स्टुडेन्ट भिजाको कन्भर्जन पनि त्यसरी नै वर्किङमा सिफ्ट हुन थाल्यो, स्किलमा जान थाल्यो।
हो, एकदमै।
त्यस्तै गरेर टुरिस्टहरू गएर पनि त्यसलाई पनि भिजा कन्भर्ट गरिदिएको कारणले गर्दाखेरि आफ्नो देशमा पनि सबैजनाले भिजाको रुल्सहरू पनि यति स्ट्रिक्ट बनाएको भएर पनि नेपालले कुनै पनि प्रकार कुनै पनि देशमा गइराख्दाखेरि चाहिँ भिजा रुल एकदमै स्ट्रिक्ट पनि भएको कारणले नेपालीहरूले चाहिँ हामीले चाहिँ भिजाको क्रेडिबिलिटी पाउनको लागि जुन पासपोर्ट बनाउने क्रेडिबिलिटीहरू हुन्छ त्यसले गर्दा पनि भिजा रिजेक्सनहरू पनि बढ्दो क्रममा रहिरहेको छ।
एकदमै।
र मातृका नेपालकै कारणले गर्दाखेरि नै यसको चाहिँ कतै न कतै चाहिँ हामीलाई चाहिँ रिफ्लेक्ट भइरहेको छ, जसको कारणले गर्दा चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या त घटेको छ, तर यो घटिसकेपछि अब देशमा सिर्जना कसरी गराउने, कसरी इस्टाब्लिस गर्ने इम्प्लोइमेन्ट रोजगार जस्तो कुरालाई हामीले कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा नि अब यो चर्चाको कुरा पनि हुन्छ।
हो, एकदमै एकदमै। देशभित्र रोजगारीको वातावरण सिर्जना गर्नु सबैभन्दा उत्तम र दिगो एउटा समाधानको उपाय त हो, तर त्यसको लागि आज सुरु गरियो भनेदेखि पनि त्यसको नतिजा आउनको लागि दशौँ वर्ष लाग्छ।
हो हो
तर हामीले सुरु नै गरेका छैनौँ भन्दाखेरि अझै दशौँ वर्षसम्म चाहिँ नेपालीहरू श्रमकै लागि, रोजगारीकै लागि देश छोड्नुपर्ने बाध्यता हाम्रै सामु छ। यो खुलाउनु पर्ने, लुकाउनु पर्ने कुरै छैन, होइन?
हो
र त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। हरेक सरकारले ध्यान दिन्छु त भन्छ, तर ध्यान दिएको पाइँदैन। अहिले नयाँ सरकार छ, भर्खरै एक दुई दिन अगाडिदेखि नयाँ सरकार गठन भएको छ। सरकारको प्राथमिकता प्रधानमन्त्रीज्यूले भनेको अभिव्यक्तिलाई सापट लिने हो भनेदेखि देशको समृद्धि, जनताको माग र आवश्यकतालाई पुरा गर्नु नै सरकारको पहिलो प्राथमिकता हो, बन्नुपर्छ।
पक्कै नै
हामी त्यसमा अडिग भएर काम गर्नेछौँ भन्नुभएको छ। अब यो वैदेशिक रोजगारीको कुरा गर्ने हो भनेदेखि श्रम रोजगार मन्त्री पनि नयाँ हुनुहुन्छ। अब विदेशी मुलुकहरूसँगको सम्बन्धलाई असाध्यै सुमधुर बनाउनको लागि, व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालयले भूमिका खेल्नुपर्छ। परराष्ट्र मन्त्री नयाँ हुनुहुन्छ, देश विदेश जानेको परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन?
हो,
हुन त उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन्, तर त्यो प्रश्नहरूबाट माथि उठेर, होइन, साँच्चै हिजो पनि हामीले भनेका थियौँ नि, यो अन्तिम मौका हो भनेर काम गर्नु पर्यो क्या।
एक्सन ओरिएन्टेड
हरेकले एक्सन ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड भएर काम गर्न सक्यो भनेदेखि पक्कै यो सङ्ख्या घटबढ जे भए पनि देशभित्र पनि वातावरण छ। आफ्नो स्वइच्छाले देशको अवसर छोडेर विदेश जान त पाइयो नि, होइन?
हो।
अन्तर्राष्ट्रिय कानुनले दिएको छ, जुनसुकै देशको नागरिक जुनसुकै देशमा गएर श्रम गर्न पाउँछ। त्यो अवस्था बनोस् न, स्वस्फूर्त रूपमा जाने अवस्था बनोस् न कि बाध्यता बस क्या।
हो मातृका, तिमीले यही भनिरहेको कुरामा जसरी देशमा कुनै पनि हाम्रो जसरी देशमा कुनै पनि विकासको कार्यक्रम हुन्छ, देशको फाइनेन्सियल इयर, फिस्कल इयर हाम्रो लागि जुन एकदमै आर्थिक बजेटको कुराहरू हुन्छ, यसमा भव्यसँग हरेक निर्णयहरूलाई यसलाई सुरुवात गरिन्छ, यसलाई स्वागत गरिन्छ, यसलाई अनाउन्स गरिन्छ।
हो, एकदमै।
तर यो सुरुवात भएको केही समय नै नभइसम्म त्यसमा कन्सिस्टेन्सी ल्याउन निकै गाह्रो भइरहेको हुन्छ। त्यो एक्जिक्युसन नभएको कारण ठ्याक्क त्यसको अपोजिटमा कामहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि देशमा नै अवस्था कस्तो छ भन्ने कुरा पनि यसले जनाइरहेको हुन्छ।
हो, एकदमै।
जसको उदाहरण अहिले हामीहरूसँग छ, जसको चर्चा पनि गर्नुपर्छ। स्वास्थ्य क्षेत्र नेपालमा निकै जटिल रहेको छ र स्वास्थ्य क्षेत्रको अभावको कारणले गर्दाखेरि स्वास्थ्यको हामीले पाउनु पनि बेसिकभन्दा बेसिक एक्सेसको अभावको कारणले गर्दाखेरि पनि हामी दिनै आम नागरिकहरू हरेक दिन केही न केही समस्यामा, हरेक दिन समस्यामा चाहिँ परिरहेको हुन्छन् र यस्तै समस्या आइरहेको छ।
हो, एकदमै। हो, एकदमै। हो,
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 81-80 को बजेटमा के अनाउन्स गरेको थियो भने राप्ती लुम्बिनी प्रादेशिक अस्पतालमा चाहिँ बिरामीले ओपिडी र इमर्जेन्सीको जुन सेवाहरू छ त्यो टिकट तथा बेडमा चाहिँ जुन शुल्क लिनेछ त्यो शुल्क नलिने भनेर अनाउन्स गरिएको थियो।
81 82। अँ अँ
तर यो अनाउन्स गरेको केही समयपछि अब हामी भने लगभग एक वर्ष हुन लागिसक्यो र केही समयपछि आएको अर्को यो फेरि सेवा चाहिँ यो निःशुल्क सेवा जुन अनाउन्स गरेर यसलाई स्वागत गरिएको थियो, यो निःशुल्क सेवा चाहिँ अहिले फेरि खारेज गरिएको छ भनेर चाहिँ यो समाचार आइरहेको छ अहिले।
एकदमै। यो आर्थिक वर्ष 79-80 मा सुरु भएको थियो र अहिले 81-82 मा आइपुग्दा करिब 2 वर्षको अवधिसम्म त सञ्चालन भयो। तर थुप्रै खालका त्रुटि, थुप्रै खालका कमजोरीहरू देखिए, व्यवस्थापनमा केही जटिलताहरू देखियो भन्ने, ठुलो जटिलताहरू देखियो, त्यहाँ केही भनौँ न अनियमितता पनि हुन थाल्यो भन्ने थुप्रै खालका अध्ययनहरूले देखाए पछाडि चाहिँ अब यो चालु आर्थिक वर्ष 2081-82 देखि चाहिँ लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा निःशुल्क टिकट सेवा चाहिँ खारेज भएको छ।
हो, व्यवस्थापनमा नै ठुलो हो
अब बिरामीले त्यहाँ स्वास्थ्य सेवा लिन जाँदाखेरि केही निश्चित शुल्क तिर्नुपर्ने भनेर शुल्क पनि तोकिएको छ।
तिर्नुपर्ने हुन्छ।
अब चाहिँ सेवाग्राहीले ओपिडी सेवाका लागि 30 रुपियाँको टिकट काट्नुपर्नेछ भनेदेखि पुनर्दर्ताको लागि 15 रुपियाँ तिर्नुपर्ने हुन्छ र यस्तै गरेर जनरल बेडका लागि प्रतिदिन 30 रुपियाँ तिर्नुपर्ने। असाध्यै न्यून शुल्क हो, होइन?
हो
तर यो शुल्क निर्धारण गर्नु भनेको फेरि अनुशासनको दायरा बनाउनु पनि हो।
हो
त्यसकारण हामीले शुल्क चाहिँ अस्पतालले शुल्क लिने निर्णय गर्यो भन्दैमा हामी निराश हुनुपर्ने पनि छैन। शुल्क असाध्यै कम छ, तर शुल्क भनेको अनुशासनको एउटा दायरा हो भनेर हामीले त्यसलाई त्यसरी लियौँ भनेदेखि पक्कै यो व्यवस्थित भएर जानेछ।
हो मातृका, हो, सरकारले ल्याउनु पर्ने नियम र त्यसलाई कसरी चाहिँ निर्णय गरेर त्यसलाई कसरी अगाडि लिएर जाने कुरामा नै आउँछ।
हो
कुनै पनि देशको गभर्नेन्स, कुनै पनि सिस्टम स्ट्रङ छ भनेको त्यसको गभर्नेन्स कति स्ट्रङ छ भनेर कुराहरू आउँछ।
हो
निःशुल्क लिने कुरा भनेको नै कतै न कतै हाम्रो बेसिक एउटा मौलिक अधिकारको जुन कुरा गरिरहेको हुन्छ, किन स्वास्थ्य सबैको लागि चाहिँ समान हुनुपर्छ।
हो,
स्वास्थ्यको जुन पनि जति पनि हामीले हेल्थ फेसिलिटिज र एक्सेसको कुरा गर्छौँ, यो सबैको लागि बराबर हुनुपर्छ भनिराख्दाखेरि पनि सबैको लागि बराबर हुन सकेको छैन, सबैको पहुँचको पनि पहुँचसम्म पनि पुग्न सकेको छैन।
एकदमै
अनुशासन र मर्यादामा हामीले ल्याइराख्दाखेरि पनि अगेन स्वास्थ्यमा सबैजनाको एक्सेस पनि कसरी पुग्छ भन्ने कुरा पनि यही सरकारकै जिम्मेवारी पनि हुन्छ।
एकदमै हो,
केही निर्णय लिइसकेपछि त्यो निर्णयको कन्सिस्टेन्सी कति समयसम्म हुन्छ र त्यो नगर्नुको पनि रिपोर्टिङ कसरी हुन्छ, मोनिटरिङ कसरी गरिन्छ र सुरुवात गरिसकेपछि सुरुवातको इम्प्याक्ट पनि हेर्ने हो भने त्यसको इम्प्याक्टको पनि हाम्रो चर्चाको विषय पनि भएर जान्छ मातृका।
एकदमै
र भनिसकेपछि फेरि पनि स्वास्थ्य हामी सबैजनाको हक हो र स्वास्थ्यको लागि यसको एक्सेस पनि सबैको पहुँचसम्म चाहिँ पुर्याइदिनु पर्ने सरकारको नै जिम्मेवारी हुन्छ।
एकदमै
तर अहिले लुम्बिनी राप्ती प्रादेशिक अस्पतालमा चाहिँ निःशुल्क टिकट खारेज गरिसकेको छ। त्यही भएर हजुर त्यहीँ बस्नुहुन्छ, त्यतैकै लोकल्स हुनुहुन्छ, त्यतै वरिपरि हुनुहुन्छ भने यो अपडेटसँग नै अब तपाईँ यदि अब कुनै अस्पताल जाँदै हुनुहुन्छ भने यो इन्फर्मेसन चाहिँ हजुरहरूको लागि पनि महत्त्वपूर्ण हुन्छ।
एकदमै। हाम्रो समस्या अर्को के पनि हो भन्दाखेरि प्रिया, निःशुल्क भने पछाडि हामी अधिकार, मेरो अधिकार हो, निःशुल्क पाउनुपर्छ भन्ने हेतुले बिना कारण पनि अस्पताल गइदिन्छौँ क्या।
हो हो हो
होइन, निःशुल्क हो, पैसा लाग्ने होइन, फुर्सद छ, अस्पताल जाउँ।
हो,
यो क्रम पनि देशभरिका विभिन्न निःशुल्क उपचार सेवा भएका अस्पतालहरूमा विद्यमान छ। त्यसकारण पनि यो नियम गरिएको भन्ने पनि कुराहरू आइरहेको छ।
व्यवस्थापनको अगेन म्यानेजमेन्टको कुरा सबै आउँछ।
म्यानेजमेन्टको कुरा, म्यानेजमेन्टले त्यसमा ध्यान दिनलाई असाध्यै कठिन भए पछाडि शुल्क निश्चित रूपमा तोकिएको। अब यसमा पनि हामी आशा राख्छौँ, नयाँ सरकार छ, नयाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, असाध्यै युवा मन्त्री बन्नु भएको छ। उहाँले नागरिकको हकको रूपमा रहेको स्वास्थ्यको सर्वसुलभ पहुँच जुन संविधानमै हकको रूपमा, अधिकारको रूपमा स्थापित छ, त्यो कुरालाई मध्यनजर गरेर त्यसलाई केन्द्रमा राखेर चाहिँ आम नागरिकले चाहिँ सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्ने जुन अधिकार, जुन हक छ, त्यसलाई प्राप्त गर्ने वातावरण बनाउनको लागि मैले भूमिका खेल्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
हो
हामी त्यो आशा पनि राख्न चाहन्छौँ। भन्दै अब स्वास्थ्यबाट अलिकति पर्यटनतिर लागौँ।
हो, पर्यटनतिर लागौँ।
कस्तो छ पर्यटन क्षेत्रको नयाँ अपडेट?
पर्यटन क्षेत्रको निकै राम्रो अपडेट छ, स्पेसली मुस्ताङमा हुनुहुन्छ, मुस्ताङतिर जाने तपाईँको इन्ट्रेस्ट पनि छ। तिमी मुस्ताङ पुगेको छ कि छैन मातृका?
पुगेको छैन, पुग्ने चाहना छ।
हो, मेरो पनि एकदम चाहना छ, किनकि मुस्ताङ भनिसकेपछि नेपालीहरूको लागि मात्रै नभइकन संसारभरिको टुरिस्टको लागि मुस्ताङ एउटा प्राइम डेस्टिनेसन नै भइसकेको छ। हामीले केही समय अघि पनि कसरी चाहिँ नेसनल जियोग्राफीले पनि मुस्ताङ जस्तो ठाउँ, मुस्ताङलाई पनि travel destination, most adventurous travel destination of the वर्ल्डमा पनि मुस्ताङलाई इनलिस्ट पनि गरिएको थियो।
हो हो हो।
भनिसकेपछि मुस्ताङको नै चर्चा गरौँ, किनकि मुस्ताङको चर्चा गरिराख्दाखेरि मातृका 4,000 हामीले जुन भनिरहेको छ 4,00,000 भन्दा अराउन्ड टुरिस्टहरू चाहिँ 400,000 टुरिस्टहरू चाहिँ यो करेन्ट फिस्कल इयर 23-24 को कुरा गर्ने भने अहिलेसम्मको समयमा भिजिट गरिसक्नु भएको छ। जुन अराउन्ड त्यति नै भनेको, त्यो भनेको निकै नै ठुलो टुरिस्टको सङ्ख्या पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ मुस्ताङमा एउटा छुट्टै नै टुरिस्टिक, अझै पनि टुरिस्टिक माहौल भइरहेको छ।
4,27,000। ओ
मौसम चाहिँ जस्तो भने अहिलेको टाइममा यो समयमा पनि मुस्ताङ गइरहेको छ र मुस्ताङ जाने क्रममै हेर्ने हो भने चाहिँ बेनी जोमसोमको रोडको रुट युज गरेर नै धेरैजना चाहिँ मुस्ताङ पुगिरहनु भएको छ र जसमा चाहिँ 47,504 चाहिँ लास्ट इयर चाहिँ यो नम्बर 47,504 यो नम्बरले चाहिँ बढेको छ करेन्ट पहिलाको फिस्कल इयर भनिसकेपछि चाहिँ मुस्ताङमा चाहिँ हरेक वर्ष नै टुरिस्टहरू चाहिँ आउने क्रम बढिरहेको छ।
हो
आउने क्रम बढ्नको लागि एउटा ठुलो कारण भनेको या सबसे ठुलो टुरिस्ट आउने भनेको नि इन्डियाबाट रहेको छ, इन्डियाबाट फलोअप बाई अरू देशबाट रहेको छ भनेपछि र सँगसँगै डोमेस्टिक टुरिज्म पनि मुस्ताङ जानलाई बढिरहेको छ भनेपछि मुस्ताङमा एउटा एकदमै उत्साहको वातावरण पनि छ।
हो हो हो।
त्यहाँको रेस्टुरेन्टदेखि होटेल ओनर्सहरूदेखि लिएर मुस्ताङमा अहिले व्यवसाय गर्न निकै सस्टेनेबल र एकदमै लाभकारी पनि भइरहेको छ भन्ने प्रसङ्गहरू पनि आइरहेको छ।
एकदमै मुस्ताङ भन्ने बित्तिकै असाध्यै अलौकिक सुन्दरता भएको ठाउँ होइन।
हो
हामी फोटो देखेर पनि पटक पटक घुमिसक्यौँ, भिडियो हेरेर पनि पटक पटक पुगिसक्यौँ।
हो
एकदमै भनौँ न साँच्चीकै पुगिएको छैन, तर मुस्ताङबारे धेरै कुरा सबैलाई थाहा छ।
हो, सबै थाहा छ, पुग्न मात्रै बाँकी छ।
एकदमै उजाड पहाड त्यहाँको होइन, हिमाली हावापानी, संस्कृति, जीवनशैली, सङ्गीत, त्यहाँको कला संस्कृति, ताल, गुम्बा, मुक्तिनाथ मन्दिर, गुफा लगायतका कुराहरू चाहिँ मुस्ताङका आकर्षण हुन् होइन।
हो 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 हो
मुस्ताङको स्याउ भन्ने बित्तिकै स्याउका विभिन्न परिकारहरू होइन असाध्यै चर्चित छन्। देशदेखि विदेशसम्मका पर्यटकहरूले चाहिँ मुस्ताङबाट केही न केही उपहारहरू ल्याउने र घरसम्म लैजाने पनि गर्छन्। त्यसकारण पनि मुस्ताङ असाध्यै चर्चित छ। अहिले विशेष त मुस्ताङ जाने बाटो पनि पहिलेको तुलनामा केही सहज छ। हुन त यो वर्षायाममा काहीँ अवरुद्ध भयो भन्ने प्रसङ्गहरू पनि आए, तर पहिलेको तुलनामा चाहिँ पहिला हिउँद याममै पनि बाटो अवरुद्ध हुने गर्थ्यो, असाध्यै कठिन यात्रा गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ बिस्तारै कालोपत्री हुने क्रम पनि लगभग सकिन लाग्यो भनिएको छ। पोखरा हुँदै पर्वत, कुस्मा, म्याग्दी हुँदै चाहिँ मुस्ताङ जाने रुट अहिले पहिलेको तुलनामा असाध्यै राम्रो बनिरहेको छ, बनेको छ। त्यसकारण पनि पर्यटकहरूलाई अलिकति सहज पनि छ। हवाई मार्गको बाटो भएर पनि पर्यटकहरू जानुहुन्छ, अलिकति जोखिमपूर्ण मानिन्छ हवाई मार्ग, तर मौसम खुलेको बेलामा पर्यटकहरूले हवाई मार्गबाट पनि असाध्यै आनन्दित यात्रा गर्न सक्छन्।
हो हो हो
जे होस्, मुस्ताङ नेपालको एउटा गहना हो होइन। नेपालभित्रै रहेको हामी प्राकृतिक विविधताको कुरा गर्दाखेरि चाहिँ प्राकृतिक विविधतापूर्ण नेपाल छ भन्ने कुराको असाध्यै बलियो उदाहरण हो मुस्ताङ।
हो। र मुस्ताङ बनिसकेपछि मुस्ताङ लगायत मुस्ताङको कुन कुन ठाउँ भनिसकेपछि नि भन्दाखेरि चर्चा गर्दाखेरि मुक्तिनाथ, जोमसोङ, कागबेनी, लोमथाङ, लोमान्थाङ, मर्फा, थिनी, धुम्बा जस्तो ठाउँहरू चाहिँ रिलिजियस र टुरिस्टिक डेस्टिनेसन भएको कारणले गर्दाखेरि पनि मुस्ताङमा चाहिँ यी ठाउँहरूले गर्दाखेरि पनि एकदमै धेरै
लोमान्थाङ होइन, एकदमै हो। अह
टुरिस्टहरू पनि यहाँ पुगिरहनु भएको छ। पर्यटनको नम्बर पनि त्यही भएर बढिरहेको छ, किनकि अन्नपूर्ण सर्किट ट्रेकमै पर्छ यो रुटहरू।
अह अह
सो त्यसले गर्दाखेरि पनि अन्नपूर्ण सर्किट रुटलाई नै संसारभरि नै यसको चाहिँ चर्चा पनि छ र विश्वभरि पनि यो अन्नपूर्ण सर्किट ट्रेकलाई पनि एकदम विशेषसँग नै यसलाई चाहिँ विशेषसँग यसको ब्रान्डिङ पनि भइरहेको हुन्छ र मान्छेहरू त्यही देखेर पनि अन्नपूर्ण सर्किट ट्रेकमा पनि आइराख्दाखेरि चाहिँ नेपालको लागि पक्कै पनि फाइदाजनक नै भएको छ।
एकदमै।
र अझै पनि हामीले टुरिस्टलाई नेपालमा ल्याउन, भित्र्याउनको लागि पर्यटन र डोमेस्टिक टुरिज्मलाई पनि प्रमोट गर्नको लागि चाहिँ अझै पनि नेपाल टुरिज्मदेखि ल्याएर हामीले चाहिँ कसरी चाहिँ नेपाल टुरिज्मले यसको ब्रान्डिङ अझै सहज कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि त्यति नै ध्यान दिइरह्यो भने, किनकि टुरिस्टहरू एडभेन्चरलाई नै आइरहेको हुन्छ, जोग्राफी जति च्यालेन्जिङ हुन्छ त्यति इन्ट्रेस्टिङ पनि भइराख्दाखेरि चाहिँ टुरिस्टको पर्सपेक्टिभलाई पनि सँगै र लोकललाई पनि सहज कसरी बनाउन सक्ने हामीले विकासको आयामहरू ल्याउन सक्यौँ भने पक्कै पनि मुस्ताङ हाम्रो लागि संसारकै मोस्ट पपुलर ट्राभल डेस्टिनेसन बनाउन पनि हामी त्यतातिर पनि पुग्नलाई चाहिँ धेरै पछि चाहिँ छैनौँ मातृका।
हो हो, एकदमै एकदमै हो,
र यही भन्दै अब पर्यटक टुरिज्मको पनि अपडेट दिँदै अझै पनि इन्टरनेसनल लेभलमा के के भइरहेको छ, एकदम इन्ट्रेस्टिङ एक्टिभिटिज के के भइरहेको छ भने चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
एकदमै।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब कुरा गरौँ स्पोर्ट्सको। स्पोर्ट्सको कुरा नगरिकन त कुनै पनि दिनको सुरुवात केही पनि काम गर्नु पनि अलिकति गाह्रो नै हुन्छ। र जब स्पोर्ट्सको कुरा गरिरहेको हुन्छौँ, मेन मेन लिग्सहरू सकिसकेको छ, तर लिग सके पनि अब अझै पनि गेम्सहरू बाँकी भइरहेको हुन्छ।
अह
जब पनि लिग्सको कुरा गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट च्याम्पियन लिग्सदेखि लगायतका ठुल्ठुलो लिग्सको कुरा गर्छौँ, त्यो लिग्समा खेल्ने खेलाडीहरू र त्यो खेलाडीहरू खेल्ने टिम पनि कुन हुन्छ भन्ने कुरामा चाहिँ एकदमै नै संसारभरि त्यसको चर्चाको विषय जहिले पनि भइ नै रहेको हुन्छ। र यही चर्चाको विषय बनिरहेको छ जब रियल म्याड्रिडले आफ्नो टिमको प्लेयरको एउटा अनाउन्स गर्नुभएको छ, जुन अहिले संसारभरि नै त्यसको ब्रेकिङ न्युज भइरहेको छ।
एकदमै।
हामी सबैजनाको धेरैजनाको फेभरेट खेलाडी किलियन एम्बापे हुनुहुन्छ। एम्बापे फ्रान्सको लागि खेलिरहेको, फ्रेन्च टिमको लागि खेलिरहेको र उहाँ जसरी वर्ल्ड कपदेखि ल्याएर लगायत हाम्रो युरो कपदेखि ल्याएर जसरी साइन गरिरहेको प्लेयर छ, यो प्लेयरले आफ्नो अनाउन्समेन्ट गरिसकिन् रियल म्याड्रिडको जर्सी लगाएर, जहाँ फाइनली रियल म्याड्रिडले किलियन एम्बापेलाई आफ्नो टिममा साइन गरिसकेका छन्।
अह हो। एकदमै रियल मेड्रिडसँग 5 वर्षको सम्झौता गरिसकेका छन् किलियन एम्बापेले। फ्रान्सबाट खेल्ने खेलाडी, पिएसजीमा पनि उत्कृष्ट खेल खेलिसकेका होइन।
हो
एकचोटि फ्रान्सको वर्ल्ड कप विजेताको रूपमा चाहिँ असाध्यै महत्त्वपूर्ण सदस्यको रूपमा भूमिका खेलिसकेका र लगत्तै अर्को वर्ल्ड कपमा पनि फाइनलसम्म पुर्याएका र फाइनलमा ह्याट्रिक गरेका तर पराजय बेहोरेका, असाध्यै उत्कृष्ट, असाध्यै यो नयाँ एरा भनौँ न, लियोनल मेसी र रोनाल्डो लगायतका खेलाडी पछाडि हामीलाई मनोरञ्जन प्रदान गर्ने असाध्यै उत्कृष्ट खेलाडीहरूको लिस्टमा अग्रभागमा आउने खेलाडी हुन् किलियन एम्बापे।
हो हो हो
र एम्बापेले चाहिँ रियल मेड्रिड क्लबका अध्यक्ष फ्लोरेन्तिनो पेरेज सँग र एम्बापे र उनी बीच चाहिँ सम्झौता भइसकेको छ होइन, 5 वर्षको लागि भनेर।
हो
र सम्झौता भएपछि किलियन एम्बापेको मेडिकल जाँच पनि भयो। त्यस पछाडि 80,000 दर्शक रहेको स्टेडियममा चाहिँ सान्टियागो बर्नब्यू स्टेडियममा उनलाई उपस्थित गराइएको थियो।
झन्डै लाखको हाराहारीमा रहेका दर्शकले उनलाई असाध्यै उल्लासका साथ स्वागत गरेका थिए।
हो, स्वागत र अनाउन्समेन्टलाई मात्रै पनि यत्रो ठुलो ह्युज क्राउड भनेपछि एम्बापेको फ्यान फलोइङ।
एकदमै एकदमै, किनकि किलियन एम्बाप्पेको फ्यान कति रहेछन्, एम्बाप्पे कुन लेभलका कुन ओजनका खेलाडी रहेछन् भन्ने कुरा यो नयाँ सम्झौता र नयाँ यो परिवेशले पनि देखाएको छ।
हो मातृका, र जर्सी नम्बर 9 लगाएर उहाँ आफ्नो अडियन्ससँग पनि फ्यानसँग पनि गएर रियाक्ट गर्नुभयो।
हो, उनले जर्सी नम्बर 9 लगाएर खेल्नेछन् रियल मेड्रिडको लागि अब।
जर्सी नम्बर 9 लिएका छन् र जर्सी नम्बर 9 लगाएर रियल म्याड्रिडलाई चाहिँ खेलेर एज अ टिम आउनुहुनेछ।
हो।
केलन एम्बापे भनिसकेपछि हिजोको तस्विरहरू पनि हेर्ने हो भने एम्बापे एकदमै खुसी छन् र उहाँले भनी पनि राख्नुभएको थियो कि एकदमै स्माइल गरेर सबैलाई फ्यान्सहरूलाई वेभ गर्दै पनि भनिराख्नु भएको थियो। आफूले अनाउन्स पनि गर्नुभएको, मेरो सपना थियो एम्बापे रियल म्याड्रिडमा आउने र पहिला पिएसजीलाई खेलिसकेको खेलाडीले
हो, किनकि उनको सपना किन पनि थियो भन्दा उनी क्रिस्टियानो रोनाल्डोलाई आदर्श मान्छन्, होइन?
रोनाल्डोको एकदमै ठुलो इन्सपिरेसनको सोर्स पनि छ। क्रिस्टियानो रोनाल्डोलाई केलन एम्बापेले जसरी लुकअप टु गर्थेन, जसरी हेर्थे, त्यसको कारणले गर्दा नि केलन एम्बापे कतै न कतै एक न एक दिन हुन्छ नि हामीलाई एउटा फिलिङ पनि के हुन्थ्यो पुगिसकेका नै छन् र त्यही नै हो I think star job sports प्लेयरले एथलिट्सले एकअर्कालाई नै जब हामीले चाहिँ इन्सपायर गर्छौँ तब अमेजिङ एकदमै इक्जाम्पल देख्छौँ।
एकदमै लगभग त्यो बाटोमा पुगिसके, होइन? एकदमै हो,
र केलन एम्बापेको अनाउन्समेन्ट सँगसँगै रियल म्याड्रिडको फ्यान्सहरू अझै पनि धेरै उत्साहसँग यसलाई सेलिब्रेट गरिरहनु भएको छ, किनकि एम्बापे जर्सी नम्बर 9 लाएर अब रियल म्याड्रिडलाई चाहिँ रिप्रेजेन्ट गरेर रियल म्याड्रिडको लागि खेल्नुहुन्छ र उहाँको यो जर्नी एकदमै सक्सेसफुल होस् र केलन एम्बापेको जति पनि फ्यानहरू हुन्छ र रियल म्याड्रिडको फ्यानहरू जति पनि छ, यो दुईटा जति पनि यो सँगै आएको छ, यो सँगै र यो साथ चाहिँ सबै रियल म्याड्रिड र एम्बापे दुवैलाई एकदमै फाइदाजनक होस्।
एकदमै एकदमै। पैसा कति पाउँछन् भन्ने कुरा पनि हामीलाई धेरै एकदमै जिज्ञासापूर्ण कुरा हो। यो चाहिँ 5 वर्ष सम्झौता भएको छ। 2029सम्म किलियन एम्बाप्पे रियल मड्रिडका लागि खेल्नेछन् र उनले हरेक सिजन 15 मिलियन युरो पाउने चाहिँ निर्णय भइसकेको छ।
वाउ, 15 million euros.
एकदमै ह्युज अमाउन्ट हो। र अर्को कुरा चाहिँ यो 5 वर्ष सम्झौता अवधिमा उनले अरू पनि सुविधाहरू पाउनेछन्। क्रिस्टियानो रोनाल्डोलाई जुन सुविधा दिएको थियो त्यही सुविधा एम्बापेलाई पनि दिने भन्ने रियल मड्रिड टिमले, भनौँ न म्यानेजमेन्ट टिमले अनाउन्स गरिसकेको छ भनेदेखि 150 मिलियन बोनसका साथसाथै तस्बिरको कपिराइट बापतको रकम पनि उनले पाउने भएका छन् भन्दाखेरि एम्बाप्पे एकदमै भनौँ न व्यावसायिक हिसाबले पनि असाध्यै स्ट्रङ बन्ने पक्का छ।
Oh yes,
पिएसजीमा रहँदा सर्वाधिक गोलकर्ता बनेका एम्बाप्पे, जसले पिएसजीमा हुन्जेल 256 गोल गरेका थिए र अब रियल मड्रिडमा आएर त्यो रेकर्ड पनि ब्रेक गर्नेछन् भन्ने हामी आशा राख्न चाहन्छौँ।
वाउ, त्यही हो मातृका। र केलन एम्बापे रियल म्याड्रिडको फ्यानलाई र यत्रो ठुलो रकमलाई यो भन्दाखेरि पनि एकछिन अलिकति हुन्छ नि, अलि हेजिटेन्सी भइराख्दाखेरि लुक्स रियली रियली इन्ट्रेस्टिङ।
एकदमै।
तर पक्कै पनि कङ्ग्रेचुलेसन्स भन्दै अब जाउँ अमेरिकातर्फ। युएसमा केही समयदेखि जबदेखि चाहिँ इलेक्सनको, प्रेसिडेन्टल इलेक्सनको लागि चाहिँ भिन्न भिन्न एक्टिभिटिजहरू भइराख्दाखेरि केही समय अघि हामीले एकदमै नै डेन्जरस एक्सिडेन्ट जुन चाहिँ हामीले भन्छौँ assassination attempt towards nominee election president, US प्रेसिडेन्टको इलेक्सनको लागि उठेका चाहिँ नोमिनीको लागि कुरा गरौँ, डोनाल्ड ट्रम्पमा एउटा ठुलो अट्याक भएको थियो।
हो। हो।
त्यो अट्याकपछि चाहिँ उहाँको हेल्थ कस्तो छ, कन्सर्न धेरै आइराख्दाखेरि उहाँले फाइनली एउटा पब्लिक अपियरेन्स गरिसक्नु भएको छ। फर्स्ट अपियरेन्स चाहिँ आफ्नो असासिनेसन पछि चाहिँ गर्नुभएको छ, जहाँ चाहिँ उहाँले कानमा चाहिँ जहाँनिर चाहिँ उहाँलाई अट्याक गरिएको थियो त्यो त्यहाँ चाहिँ कानलाई छोपेर चाहिँ ब्याज लगाएर चाहिँ त्यसमा ब्यान्डेजहरू लगाएर चाहिँ उहाँले आफ्नो फर्स्ट अपियरेन्स गरिसक्नु भएको छ।
एकदमै गत आइतबारको घटना थियो। पेन्सिल्भेनिया राज्यमा चाहिँ चुनावी भाषण गर्ने क्रममा चाहिँ उनी माथि गोली प्रहार भएको थियो।
हो।
कानमा छोएर गोली बाहिर गएको थियो र कानबाट रगत बगेको दृश्यहरू विश्वभर चर्चित बनेको थियो। त्यस पछाडि चाहिँ उपचार पछाडि पहिलोपटक फेरि सार्वजनिक समारोहमा देखिएका छन् डोनाल्ड ट्रम्प। र ट्रम्प आफूसँगै आफ्ना उपराष्ट्रपतिका उम्मेदवारलाई पनि साथै लिएर र आफ्ना छोराहरू र आफ्नाहरूलाई पनि साथै लिएर त्यो चुनाव त्यो नयाँ भनौँ न कार्यक्रमहरूमा उपस्थित भएका छन्।
हो
र आक्रमणकारी म्याथ्यू थोमस नामका चाहिँ आक्रमणकारीलाई प्रहरीले उति बेलै गोली हानेर मारिसकेको छ। र अब फेरि चुनावी मैदानमा चाहिँ उनी असाध्यै सशक्त ढङ्गले म आएँ भन्ने सन्देश दिन खोजेका छन् डोनाल्ड ट्रम्पले।
हो हो, थर्सडे हुन लागेको उहाँको एक्सेप्टेन्स स्पिचमा उहाँले त्यसमा त्यो कन्भेन्सनमा चाहिँ बल्ल आफ्नो स्पिचलाई एड्रेस गर्ने भने उहाँले अटेन्ड गर्नुभएको हिजोको कार्यक्रममा चाहिँ उहाँले खालि फाइनल स्पिचेस र उहाँको फ्यामिली र इनर सर्कलको स्पिचेसलाई मात्रै उहाँले अटेन्ड गर्न जानुभएको हो। र उहाँले आफ्नो रिपब्लिकन सेनेटर जेडी भ्यान्स आरलाई पनि आफ्नो नयाँ रनिङ मेट भनेर पनि उहाँले त्यो पनि अनाउन्स गरिसक्नु भएको छ।
हो,
पक्कै पनि डोनाल्ड ट्रम्पको विन प्रोभाबिलिटी योपालिको प्रेसिडेन्टल इलेक्सनमा एकदमै स्ट्रङ भइरहेको छ, तर एकदमै रफ रोडबाट पनि गइरहेको छ डोनाल्ड ट्रम्प। तर हामी उहाँलाई र उहाँको यो क्याम्पेनलाई सक्सेस होस्, इलेक्सन्सको लागि राम्रो होस् भन्ने अल the best गर्दै अब जाउँ यहीँ।
एकदमै।
जब पनि इन्टरनेसनल जब पनि हामीले कुनै पनि प्रकारको वार देख्छौँ, कन्फ्लिक्ट दिन्छौँ, त्यो देखिसकेपछि चाहिँ यो ठुल्ठुलो अर्गनाइजेसन्सको हामीले नाम लिन्छौँ। किन नाम लिन सम्भव गऱ्यौँ भनेर भन्दाखेरि यो विशेष दिनले पनि यसको बारेमा चर्चा गर्छ। World for International Justice Day हो आजको दिन, जहाँ चाहिँ इन्टरनेसनल जस्टिस, इन्टरनेसनल कुनै पनि प्रकारको कन्फ्लिक्ट भइरहेको छ भने यो दिनले चाहिँ यसको बारेमा चाहिँ कसरी चाहिँ हामी सबैजनाले चाहिँ सँगै लिएर आएर इन्टरनेसनल भएको कुनै पनि क्राइमदेखि लिएर हरेक प्रकारको कन्फ्लिक्टलाई चाहिँ आजको दिनमा त्यसको बारेमा चर्चा गरेर, अवेर गरेर चाहिँ रिजल्भ गर्ने आजको यो दिन। इन्टरनेसनल जस्टिस र इन्टरनेसनल कोर्टको पनि प्राथमिकताको लागि आज विशेषताहरूको बारेमा चाहिँ आज कुरा गर्ने दिन पनि रहेको छ।
एकदमै आज World Day for International Justice हो। यसको यति भन्ने बित्तिकै सायद तपाईँ हामी सबैले बुझी पनि सक्यौँ। विश्वभर विभिन्न कारणले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू अन्यायमा परिरहेका हुन्छन्। थुप्रै कारणले, युद्धको कारणले, देशभित्रको आन्तरिक गृहयुद्धको कारणले, प्राकृतिक विपत्तिको कारणले, अरू थुप्रै सामाजिक र प्राकृतिक कारणहरूले चाहिँ मानिसहरू अन्यायमा परिरहेका हुन्छन् र सबै मानिसले न्यायपूर्ण वातावरणमा चाहिँ जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, सम्मान ढङ्गले सम्मानपूर्वक बाँच्न पाउनुपर्ने पर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनहरूले पनि दिएको त्यो दायराभित्र रहेर चाहिँ मानिसले बाँच्न पाउन्, सम्मान महसुस गर्न पाउन् भन्ने हेतुले चाहिँ आजको दिनलाई विश्वभर चाहिँ वर्ल्ड डे फर इन्टरनेसनल जस्टिसका रूपमा चाहिँ विशेष रूपमा मनाउने गरिन्छ।
हो मातृका, यहाँ ओभर 139 कन्ट्रिजले चाहिँ कोर्ट ट्रिटीलाई साइन गरिसकेको छन्, जस नियरली 80 स्टेट्सहरूले चाहिँ एभ्री रिजन अफ the वर्ल्डको चाहिँ के के समस्या छ त्यसलाई रेटिफाई गर्ने। 1998मा यो सुरुवात भएको यो सिस्टम इन्टरनेसनल क्रिमिनल जस्टिसलाई चाहिँ आजको दिनमा यसलाई सेलिब्रेट गरिन्छ।
एकदमै।
पक्कै पनि हाम्रो अनुरोध सबैजना संसारमा नै जे जस्तो कामहरू भइरहेको छ, कन्फ्लिक्टको कुराहरू हुन्छ, यो कन्फ्लिक्टलाई चाहिँ जहिले पनि इन्टरनेसनल कोर्टले चाहिँ कतै न कतै चाहिँ मर्यादित गर्ने, सबै देशहरूलाई चाहिँ आफ्नो मर्यादामा ल्याउन सक्ने प्रयास गरिरहेको हुन्छ। तर प्रयास गरे बापत पनि वारहरू धेरैवटा ठाउँमा हामीले रोक्न सकिरहेको छैन। अझै पनि इजरायलको प्यालेस्टाइन युद्धलाई रोक्न सकिरहेको छैन, युक्रेन रसिया वारलाई पनि कतै न कतै कन्ट्रोल गर्न सकिरहेको छैन र यसमा जति पनि इम्प्याक्ट हुन्छ, अफेक्ट हुन्छ, यसलाई नै इन्टरनेसनल कोर्टमा लगेर इन्टरनेसनल जस्टिसको माध्यमबाट नै जस्टिस पाइरहेको हुन्छ।
हो।
र यही आजको यो दिनको अवसरमा पनि संसारमा पिस चाहिन्छ र पिसलाई कहिलेकाहीँ मेन्टेन र ब्यालेन्स गर्न पनि इन्टरनेसनल जस्टिस कोर्ट चाहिन्छ।
एकदमै। अब इतिहासतिर लागौँ। असाध्यै महत्त्वपूर्ण दिनहरू छन्, महत्त्वपूर्ण व्यक्तिहरूसँग जोडिएका दिनको रूपमा रहन्छ। सन् 1790मा आजकै दिन हामी धेरैलाई थाहा भएको नाम अर्थशास्त्रका पिता एडम स्मिथको निधन भएको दिन थियो। आज सन् 1723को जुन 5मा स्कटल्यान्डमा जन्मिएका स्मिथ 1776मा प्रकाशन भएको वेल्थ अफ नेसन भन्ने पुस्तकबाट विश्वचर्चित बनेका थिए, जुन हामीले स्कुलदेखि नै अर्थशास्त्र इकोनोमिक्स पढ्दाखेरि चाहिँ फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई पढ्दै पनि आएको, उनको बारेमा थुप्रै कुराहरू हामी सबैलाई थाहा छ। उनलाई सम्झिने बित्तिकै म आफ्नो स्कुले जीवनमा फर्किन्छु प्रिया, होइन? जस स्मिथले श्रम विभाजनलाई चाहिँ प्रमुख औजारका रूपमा व्याख्या गरेका छन्, उल्लेख गरेका छन् र श्रम विभाजनबाट प्राविधिक उन्नति र पुँजी निर्माण भई आर्थिक विकास हुन्छ भन्ने स्मिथको धारणा विश्वव्यापी रूपमा असाध्यै मान्यता बोकेको एउटा धारणाका रूपमा परिचित छ।
हो मातृका, र त्यस्तै गरेर आज इतिहासमा अर्को विशेष दिन पनि रहेको छ। 1955मा जुलाई 17 आजकै दिनमा 69 इयर्स अगो डिज्नील्यान्ड खुलेको थियो। डिज्नील्यान्ड भनिसकेपछि happiest place in the earth पनि, अन the earth पनि भनेर भनिन्छ। यो खोलेको अरू कोही होइन, was open by Walt Disney in Anaheim क्यालिफोर्नियामा खोलेको थियो। र वाल्ट डिज्नी जब सुरुवात भयो, यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिज्नी कार्टुन्सको क्यारेक्टर्स र फेरी टेल्सको स्टोरी राखेर यसको इन्सपिरेसन गरेर चाहिँ वाल्ट डिज्नी, हामीले जुन भनिरहेको छौँ डिज्नील्यान्डको सुरुवात भएको। र डिज्नील्यान्ड संसारभरि नै अहिले भिन्न भिन्न यसको फ्रेन्चाइज छ, भिन्न भिन्न ठाउँमा खोलेको छ। तर यसको विशेष दिन ओरिजिनल वर्ल्ड डिज्नील्यान्ड जुन छ वाल्ट डिज्नीको लिडरसिपमा आजको दिन नै खुलेको थियो यो थिम पार्क। यो थिम पार्क भनिसकेपछि धेरैजनाको चाहिँ एउटा लिस्टमा नै पर्छ कि एकचोटि चाहिँ मेरो जीवनमा म पनि डिज्नील्यान्ड पुग्न पाऊँ, म पनि पुग्न पाऊँ भन्ने आशा म पनि राखिरहेको छु, मेरो पनि विस लिस्टमा छ भन्दै अब आजको इतिहासको हामीले चर्चा गरिसकेपछि गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ। यसै रमाइला प्रसङ्गहरू लिएर फेरि पनि हामी हजुरहरूसँग भोलि जोडिनेछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।